हेलो नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज म यहाँहरूलाई श्रावणको स्पेसल दही चटनी बनाउने रेसिपी सेयर गर्दैछु। आउनुहोस् अब यसलाई बनाउने रेसिपी सुरु गरौँ। यहाँ मैले दही चटनी बनाउनका लागि आधा कप जति दही लिएको छु। दही बिल्कुलै धेरै लाग्दैन, आधा कप भए हुन्छ। यहाँ चाट मसला लिएको छु, यो धुलो खुर्सानी अलिकति, यो जिरा धनियाँको धुलो अलिकति लिएको छु। यो चाहिँ कश्मीरी मिर्च हो जुन चाहिँ कलरको लागि लिएको छु। दुईटा जति रातो खुर्सानी यो अहिले पड्काउनलाई चाहिन्छ। यो लसुन र प्याज चाहिँ श्रावण छ अहिले, हजुरहरूलाई यो स्किप गर्न सक्नुहुन्छ। लसुन प्याज खानुहुन्न भनेदेखि मैले चाहिँ हाल्छु। लसुन अलिकति लिएको छु मसिनो पारेर काटेर, एउटा जति प्याज मसिनो पारेर काटेर लिएको छु। आउनुहोस् अब यसलाई बनाउन सुरु गरौँ। यसलाई बनाउनका लागि मैले यहाँ एउटा सफा कचौरा लिएको छु। यो कचौरामा यो दहीलाई राखिदिउँ। त्यसपछि हामीले यो जुन मसलाहरू राखेको छ यो सबै राखिदिउँ यसमा। यो हाम्रो चटनीको क्वान्टिटी बढाउने चाहिँ यो मसलाले हो। मसला हजुर कति बनाउनुहुन्छ त्यही अनुसारले हाल्नुहोला। यो कश्मीरी मिर्च यसले चाहिँ राम्रो कलर ल्याउँछ। यसलाई राम्ररी चलाइदिउँ। यो खाँदा एकदमै मिठो हुन्छ। यो ताजा बनाएर खाँदा पनि हुन्छ, बनाएर 3-4 दिनसम्म फ्रिजमा राखेर खान सक्नुहुन्छ। यो यस्तो टेक्स्चरमा हुनुपर्छ। यसरी मजाले यसलाई सबै मिलाइदिनुहोस्। आउनुहोस् म यसलाई पकाउनतिर जाँदैछु। अब यसलाई बनाउनलाई यहाँ मैले प्यान बसाएको छु। अब यसमा हामी थोरै एक चम्चा जति तोरीको तेल हालौँ। थोरै तेल हालौँ, हामी धेरै तेल युज नगरौँ। अचार चाहिँ बनाउँदाखेरि अचार जेको पनि अचार बनाउँदाखेरि म चाहिँ तोरीकै तेल युज गर्छु, किनभने तोरीको तेलको राम्रो मिठो बास्ना आउँछ। मेरो तेल राम्रोसँग तातिसकेको छ। थोरै 8-10 वटा दाना यो मेथी हालिदिउँ। मेथीलाई हल्का रातो हुन दिउँ। यसलाई मिडियम आँचमा बनाउनु होला, नत्र त मेथी धेरै कालो भयो भनेदेखि राम्रो देखिँदैन। जुन मैले अघि खुर्सानी हालेको थिएँ, राखेको थिएँ रातो खुर्सानी, यो पनि पड्काइदिउँ। यसलाई पनि हल्का रातो हुन दिनु। अब यो खुर्सानी पनि हल्का कालो कालो रातो भइसकेको छ। मेरो मेथी पनि कालो कालो भइसकेको छ। अब यसमा जुन मैले यो लसुन प्याज राखेको थिएँ, हजुरहरूले यत्तिकै लसुन प्याज नहाली पनि यसमा मात्रै पनि पकाउन सक्नुहुन्छ। म चाहिँ यहाँ यो जुन लसुन राखेको थिएँ लसुन पड्काइदिँदैछु। हल्का आँचमा यो लसुनलाई रातो रातो हुन दिनुहोला। जो साथीहरूले लसुन खानुहुन्छ हाल्नुहोला, जो साथीहरूले खानुहुन्न उहाँहरूले स्किप गर्न सक्नुहुन्छ। यसलाई हल्का रातो रातो, कालो हुन नदिनु, रातो रातो हुन दिनुहोला। ब्राउन कलरमा हुन दिनुहोला। यो हल्का ब्राउन भइसकेको छ। म यसलाई धेरै डढाउँदिनँ। अब अघिको प्याज हालिदिन्छु म। प्याज हजुरहरूले अलिक मसिनो पारेर काट्नुहोला। यसलाई पनि हल्का ब्राउन कलरमा आउन दिनुहोला। एकदमै मिठो हुन्छ। यसलाई बनाउन सजिलो पनि छ, तुरन्तै बनिहाल्छ। 5 मिनटमा यो चटनी तयार भइहाल्छ। प्याज हल्का ब्राउन हुँदैछ, यसलाई लगातार चलाइदिनु होला। अब यसमा हामी अलिकति अघि हामीले बेसार हालेको छैनौँ, बेसार हालिदिउँ होला अलिकति, आधा चम्चा जति हालिदिनु होला।
यसलाई राम्ररी चलाइदिउँ। हेर्नुहोस् त कस्तो राम्रो कलर आइरहेको छ। अब यसमा हामीले जुन अघि तयार पारेका छौँ, जुन मसला अघि दही मसला तयार पारेका छौँ, त्यो हामीले हालिदिउँ यसमा। मलाई यहाँ क्यामेरा समाएकोले गर्दा अलिकति अप्ठ्यारो भयो। यसरी हालिदिउँ सबै। यसमा हामीले दही हालेका छौँ, त्यस कारणले यसलाई मिडियम आँचमा लगातार चलाउनु होला। मसला अघिको हाम्रो अलिकति ठिक भएको थियो, त्यस कारणले अलिकति म पानी हालेर यसमा हाल्दैछु। यसलाई अब लगातार चलाइराख्नु होला, किनभने हामीले दही हालेका छौँ, दही फाट्ने डर हुन्छ। लगातार 2 मिनट जति यसलाई पाक्न दिनुहोस्। अलिकति हाई फ्लेम बढाइदिनुहोस्। हामीले यसलाई लगातार चलाइराख्नुपर्छ। दहीको परिकार जुन पनि बनाउँदाखेरि, जस्तै दही करी हुन्छ, दही हालेर अरू हामी जे परिकार बनाउँछौँ हामीले यसरी हालेर छोडिदिनु हुँदैन, लगातार चलाउनुपर्छ। मिडियम आँचमा राख्नुहोस्, लगातार चलाइराख्नुहोस्। यसलाई पाक्न धेरै बेर लाग्दैन। जुन अघि हामीले 1 चम्मच जति तेल हालेको छ, त्यो तेल अहिले सबै माथि उत्रिन्छ अनि हाम्रो चटनी पाकेको थाहा हुन्छ। चलाइरहनुहोस् कन्टिन्यू। यो चटनी जहिले पनि बनाएर खान सक्नुहुन्छ। केही नयाँ खान मन लाग्यो, एक्स्ट्रा चटनी खान मन लाग्यो भने यसरी बनाएर खान सक्नुहुन्छ। यसलाई एकदमै सजिलो छ बनाउनलाई। तपाईहरूलाई मेरो रेसिपी कस्तो लाग्छ मलाई कमेन्ट बक्समा भन्नुहोला। हजुरहरूलाई के को रेसिपी हेर्न मन लागेको छ मलाई कमेन्टमा भन्नुहोला, म त्यसको रेसिपी हाल्नेछु बनाएर। मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला जो साथीहरू नयाँ हुनुहुन्छ। अब यो लगभग पाक्न आँटिसकेको छ। यहाँ यसरी हेर्दाखेरि तेल हाम्रो माथि आएको हुनुपर्छ। यहाँ हेर्नुहोस् त, माथि अलिअलि तेल आइसकेको छ। अब यो पाक्न आँटिसक्यो। एकछिन 1 मिनट जति अझै पकाउँ हामी। हेर्नुहोस् त हाम्रो चटनीको कलर कति राम्रो आएको छ। मैले यसमा नुन हालेको छुइनँ, नुन हालिदिउँ। अब म चाहिँ नुन चाहिँ जहिले पनि लास्टमै हाल्ने गर्छु। स्वादअनुसार नुन हालिदिउँ। अब यसलाई राम्ररी चलाइदिउँ। हाम्रो चटनी रेडी भइसकेको छ। अब म ग्यासलाई बन्द गर्दैछु। मेरो चटनी रेडी भइसकेको छ। म यसमा हल्का अलिकति धनियाँको पत्ता हालिदिँदैछु। यो चटनीलाई फ्रिजमा राखेर 3-4 दिनसम्म खान सक्नुहुन्छ। मेरो रेसिपी कस्तो लाग्यो कमेन्टमा भन्नुहोला।